समाचारको सह प्रायोजक
हाम्रो बजार सुपरमार्ट, कञ्चन सिनेमा छेउ, कालेबुङ। घरेलु सामग्रीहरूको सम्पूर्ण कलेक्सन हाम्रो बजार। Revive hair and beauty bar, Dambar Chowk, Kalebung, for grooming and beauty care.
जीटीए चुनाउको तयारीमा लागिसकेको भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले आज आसन्न जीटीए चुनाउलाई लिएर पार्टीको चुनाउ संयोजन समिति पनि गठन गरेको छ। पार्टी केन्द्रीय कार्यालयमा आज मिडियालाई सम्बोधन गर्दै पार्टी अध्यक्ष अनित थापा लगायत महासचिव अमर लामा अनि अन्य पदाधिकारीहरूले दार्जीलिङ, कालेबुङ, खरसाङ अनि मिरिकको निम्ति पार्टीले चुनाउ संयोजन समिति गठन गरेको जानकारी गराएका छन्। उल्लेख्य छ, यता कालेबुङका निम्ति गठित चुनाव संयोजन समितिमा पार्टी जिल्ला अध्यक्ष सीबी गुरूङ, विधायक रुदेन सादा लेप्चा अनि नारी मोर्चा केन्द्रीय सदस्य तारा लोहार लेप्चालाई सामेल गरिएका छन्। जीटीए केन्द्रीय सरकार, राज्य सरकार अनि यहाँको तत्कालीन नेताहरूको सहमतिमा बनिएको व्यवस्था हो भन्दै यस व्यवस्थाको चुनाव गराउने सरकारले तयारी गरिरहेको छ भने त्यसमा सहभागिता गर्नु पार्टीको सिद्धान्त रहेको पार्टी नेतृत्वहरूले बताएका छन्। चुनावको निम्ति पार्टीले 45 वटा समष्टिमा नै चुनाव समितिहरू गठन गर्ने पनि बताएको छ।
भनौँ। नमस्कार। अस्तिको हाम्रो मुख्यमन्त्रीको खरसाङ भ्रमण अनि त्यसपछिको वार्तालापहरूमा एउटा हामीले लक्षण के पाएका छौँ भनेदेखि अब जीटीए को इलेक्सन हुन गइरहेको छ, चाँडो या ढिलो त्यो अहिले हामीले भन्न सक्दैनौँ, तर जीटीएमा इलेक्सन हुने निश्चितै भएको छ। त्यसले गर्दाखेरि हामी एउटा दरिलो प्रजातान्त्रिक पार्टी भएकोले गर्दाखेरि हामीले आफ्नो एउटा इलेक्सन कोअर्डिनेसन कमिटी हामीले बनाएका छौँ अनि त्यसको निम्ति आज तपाईँहरूलाई हामी त्यही जानकारी दिनको निम्ति यो तपाईँहरूसित हामीले भेटघाट गरेका हौँ। र हाम्रो इलेक्सन कोअर्डिनेसन कमिटीमा जो हुनुहुन्छ उहाँहरूमा श्री तिलकचन्द्र रोकालाई हामीले चिफ इलेक्सन कोअर्डिनेटर राखेका छौँ अनि श्री डीके प्रधान हुनुहुन्छ जो सिनियर एडभोकेट हुनुहुन्छ, उहाँलाई एडभाइजर राखेका छौँ। अनि त्यो कोअर्डिनेटर्स कमिटीमा हाम्रा एसएन प्रधानज्यू हुनुहुन्छ, श्री विजय राई हुनुहुन्छ, श्री मुनिन्द्र लामा हुनुहुन्छ, श्री गीता छेत्री हुनुहुन्छ, श्रीमती विनिता खुम्बु राई हुनुहुन्छ अनि श्री दावा लामा हुनुहुन्छ अनि
लक्ष्मण राई, लक्ष्मण राई।
श्री लक्ष्मण राई पनि हुनुहुन्छ हामीसित, त्यो कोअर्डिनेट कमिटीमा हुनुहुन्छ। अनि अझै हुनुहुन्छ हामीसित समृद्धि ब्लोन हुनुहुन्छ, श्री रतन थापा हुनुहुन्छ, अनि आशा मुखिया लामा हुनुहुन्छ, सीबी गुरूङ हुनुहुन्छ, श्री रुदेन सादा लेप्चा हाम्रो एमएलए हुनुहुन्छ अनि तारा लोहार हुनुहुन्छ अनि विष्णु गोले अनि फुबी राई हामीसित यो कोअर्डिनेटर कमिटी जुन चाहिँ बनाएका छौँ त्यसमा हामीले उहाँहरूलाई समावेश गरेका छौँ। र हामी अब एउटा राजनैतिक पार्टी भएकोले गर्दाखेरि हामीले अहिलेदेखि नै यो चुनाव सम्बन्धी हाम्रो चलखेल या काम कुरोहरू सुरु गर्नुपर्ने नै भएको हुन्छ। त्यसले गर्दाखेरि आज हामी यो कोअर्डिनेटर कमिटी जुन चाहिँ हामीले बनाएका छौँ त्यसलाई तपाईँहरू समक्ष पेस गरेर हामी अब इलेक्सनको एउटा सानोबाट प्रस्तुति पनि हामी लिन जानेछौँ अनि काम गर्नेछौँ भन्ने तपाईँहरूलाई जानकारी दिएको।
टोटल कतिजना छ तपाईँको यो?
अहिले हामीले भन्दाखेरि 9 जना, 9 3 12, 13 14 15 16 17 जना हुनुहुन्छ।
सर, जीटीए चुनावको चुनावी मुद्दा के हुन्छ होला?
जीटीए को चुनावमा हाम्रो चुनावी मुद्दा हामीले त अगाडिबाट गरेका छौँ है।
अब अहिले मुद्दा अहिले त इलेक्सन लेट र इलेक्सन डिक्लेयर भयो, इलेक्सन डिक्लेयर होस् न, हामीले त कमिटी बनायो,
इलेक्सन सुन्नुहोस्, इलेक्सन गरेपछि त हामी म्यानिफेस्टो लिएर आउनै पर्छ अनि त्यस म्यानिफेस्टोमा हाम्रो चुनावी मुद्दा के हुन्छ हामी तपाईँहरूलाई त्यो त हामी जनाउने नै छौँ।
अहिले नै मुद्दा तयार भएको छैन।
अहिले त हामी त्यो भर्खर।
अहिले त डिक्लेयर, इलेक्सन त डिक्लेयरै भएको छ नि।
यो हेर्नुहोस्, यो हाम्रो सेन्ट्रल इलेक्सन्स कमिटी बनेको छ। अब इलेक्सन्स कमिटीले एउटा मिटिङ गरेर हामी कुन कुन इस्युमा इलेक्सनमा जान्छौँ, सो यो कोअर्डिनेसन कमिटीले डिसाइड गर्छ अनि कोअर्डिनेसन कमिटीले पार्टीमाथि राख्छ, हामी त्यसलाई अप्रुभल दिइकन हामी कुन कुन इस्युमा इलेक्सन लड्छौँ हामी त्यसमा डिक्लेयर गर्छौँ।
पिपिएसको लागि हुनुहुन्छ, राज्य बाहिरको व्यवस्थाको लागि तयार हुनुहुन्छ के छ?
अब हेर्नुहोस्, हामीले एउटा कमिटी बनाएको छौँ, बुझ्नु भएन, त्यो कमिटीले डिसाइड गर्छ यो व्यवस्थाको विषयमा।
हजुर।
हेर्नुहोस्, अनि हामीले कुनै कुरो हासिलै गरेको छैन नि त, बुझ्नु भएन। हासिल गरेको भए, एचिभमेन्ट गरेको भए हामी त्यसको विषयमा कुरा गर्थ्यौँ। हेर्नुहोस्, अब हाम्रो अस्तिको एडमिनिस्ट्रेटिभ मिटिङमा हामीलाई के भन्नुभयो भने राज्यभित्रको व्यवस्थामाथि तिमीहरूले पिपिएसको एउटा सेटलमेन्ट एउटा डकुमेन्ट रेडी गर भनेर तपाईँहरूले पनि देख्नु भएको, हामीले पनि क्लियर।
अच्छा, हजुर हजुर
अनि जे उहाँहरूले भन्नुभएको छ हामी त्यही प्रकारले चल्नु पऱ्यो नि त, सरकारले हामीलाई जे प्रकारले डिमान्ड गर्दैछ भन्दैछ त्यो प्रकारले चल्नु पर्यो,
हजुर।
एउटा कमिटी बनेर भनेको
बुझ्यो। त्यसमा कमिटी बनिएको छ अनि कमिटीले उहाँहरूले मिटिङ गर्दैछ, त्यसले उहाँहरूले यसलाई डकुमेन्ट्री रेडी गर्छ, हजुर।
डकुमेन्ट
अच्छा,
त्यसको पछाडि उहाँहरूले उहाँहरूलाई टेबलमा प्लेस गर्छ।
त्यति बेला सिएमले एउटा कुरो पनि
दिसम्बर डेडलाइन दिएको छैन।
त्यस्तो डेडलाइन दिएको छैन हेर्नुहोस्। अब त्यति बेला हामीलाई प्रिपेयर गर्नु ढिलो भने हामी भन्छौँ नि समय लाग्ने रहेछ हामीलाई भनेर, हेर्नुहोस्, बुझ्नु भएन।
अच्छा अच्छा
किनभने यो व्यवस्था भनेको अमर लामाको, उहाँको, मेरो, रोशन गिरीको मात्रै होइन नि त।
अच्छा
यो व्यवस्था त पहाडको भविष्यको निर्माणमा छ, हेर्नुहोस्, बुझ्नु।
अच्छा।
यो सबै पहाडवासीको लागि एउटा व्यवस्थाको कुरा आउँदैछ, हेर्नुहोस्। तर यसको लागि समय लाग्छ, हामी अतालेर गयो भने फेरि बिग्रिन्छ, हेर्नुहोस्। यो समय लिएर हामी काम गर्छौँ।
अमरज्यू, यो जो कमिटी गठन गरिएको छ यसमा तपाईँ स्वयं नै हुनुहुन्छ। यो कमिटीले यो खेसरा तयारको लागि के कस्तो कामहरू गरिरहेछ अहिले?
होइन, हामी अब बस्दैछौँ नि चाँडै। हामी पहिला त 7 जनाको कमिटी छ हामी कि, हामी 7 जना कमिटी बस्छौँ है।
हजुर
त्यसपछि हामी कतिजना पब्लिक इन्टेलेक्चुअल्सहरू लिएर एउटा इन हाउस डिस्कसन पनि गर्छौँ।
हजुर
त्यसपछि सिभिल सोसाइटिजहरूसित अक्रस the party line अब हामी सबै समाजको सबै वर्गसित बसेर नै अहिले प्रेसिडेन्टले भनेको जस्तो हो, यो पिपिएस एउटा राजनीतिक दललाई दिएको होइन नि, यो त सबै जनसरोकारसितै छ नि त।
हजुर।
हामीले एउटा राम्रो मौका पाएका छौँ योपालि, किनभने केन्द्रले यस्तो किसिमको के अरे अप्सन दिएको छैन त्रिपक्षीय वार्तामा जाने साथीहरूलाई, तपाईँहरू एउटा पिपिएस बनाएर ल्याउनुहोस् भन्यो। केन्द्रले त्यस्तो किसिमको कुनै प्रस्ताव दिएको छ भन्नुहोस् न तपाईँहरूले? केन्द्र सरकारले जति पनि त्रिपक्षीय वार्तामा जाने राजनैतिक दलहरूलाई तपाईँहरूले एउटा पिपिएस बनाएर ल्याउनुहोस् भनेर भनेको कुरो तपाईँहरूले सार्वजनिक रूपमा कहीँ सुन्नुभएको छ? सुन्नुभएको छ? छैन नि त, होइन? त्यसले गर्दाखेरि मुख्यमन्त्री ममता ब्यानर्जीले राइटली अर रङली होस् अथवा कुनै पनि के अरे प्रकारले डिसिजन लियोस्, तर हामीलाई एउटा मौका चाहिँ दिएको छ, तपाईँहरूले नै तयारी गर्नुहोस् भनेको यो जनतालाई नै, जनताको हातमा दिएको छ नि त पिपिएस प्रिपरेसन गर्नु। यो त एउटा हाम्रो निम्ति एउटा अवसर पनि त हो नि त। अब यो पिपिएस बाहिर भित्र भन्ने कुरो, राज्यदेखि बाहिर राज्यदेखि भित्र भन्ने कुरो, दुवै कुरो माथि केन्द्रको पनि राज्यदेखि बाहिरको त अहिलेसम्म सङ्केत। हामी पहिला बस्दैछौँ, हामी कमिटी बसिसकेर कमिटीले एउटा निष्कर्ष निकाल्छ, हामी को कोसित बस्छौँ त्यो अलिकति हामीले कन्फिडेन्सियली राख्छौँ। त्यसपछि समय लाग्छ यो, किनभने हतारमा बनाएर त हुँदैन है, हामी एउटा समय लिएर नै बनाउँछौँ।
अमरज्यू, एउटा कुरो जस्तो त्यो 86को आन्दोलनपछि डिजिएससीको गठन भएको थियो, त्यो 2007मा जो एउटा नयाँ पार्टी गठन भएको थियो त्यो पार्टीमा तपाईँ पनि हुनुहुन्थ्यो र त्यति बेला डिजिएससीले चाहिँ जनताको कति पुरा गर्नु सक्ला?
त के अब यस्तो 2007मा चाहिँ डिजिएससीले आकाङ्क्षा पुरा गरेन भनेर यहाँ आन्दोलित भएको होइन। स्वर्गीय सुभाष घिसिङज्यूले डिजिएससी चलायो, 18 वर्ष जस्तो चलायो, 21 त होइन, 18 झन्डै 19 वर्ष चलायो।
हजुर।
त्यसपछि उहाँले त्यसलाई अपग्रेड गरेर त्योभन्दा अझ राम्रो अनि संवैधानिक व्यवस्था भएको एउटा निकाय ल्याउँछु भनेर चाहिँ छैटौँ अनुसूचीमाथि एउटा हस्ताक्षर गर्यो हो।
हेलो।
तर त्यो चाहिँ उहाँले यहाँनिर के अरे जनतालाई पब्लिक हियरिङ नगरिकन, अरू पोलिटिकल पार्टिजहरूलाई कन्सल्ट नगरिकन ल्याएकोले गर्दा त्यसको एउटा ठुलो माने विरोध भयो।
विरोध भयो। हजुर।
अब त्यसपछि जीटीए चाहिँ 2011मा एउटा एकर्ड सही भयो।
11।
तर हाम्रो दृष्टिकोणमा चाहिँ के छ भने अहिलेसम्म दिएको व्यवस्था चाहिँ जनतालाई जनताको कतिवटा अब बुनियादी आकाङ्क्षाहरू भन्छु यसमा, राजनैतिक आकाङ्क्षा होइन, आकाङ्क्षा थुप्रै हुन्छ नि, बुनियादी कुरोहरू चाहिँ पुरा गर्नु नसकेको चाहिँ हाम्रो विचारमा चाहिँ के लाग्छ भने त्यो जुन दिएको निकाय ठिकसितले परिचालना भएन भन्ने एउटा विचार त्यो छ है। हामीले त्यो भन्नुको अर्थ यो होइन कि यो चाहिँ एकदम व्यवस्था ठिक छ यसैले नै पुरा गर्छ भन्ने छैन। अब त्यसमा थप घट के के हुन्छ अहिले अब यो गर्भभित्रै छ, कता कता सुनिँदैछ केन्द्रले पनि एउटा संवैधानिक व्यवस्था नै गर्छ अरे भन्नुको माने चाहिँ constitutional sanction by the law of the parliament दिने एउटा कुरो सङ्केत दिँदैछ। अब हामीले पनि के माग्छौँ त्यो कुरो अहिले हामी विस्तृत रूपमा तपाईँहरूलाई भन्दैनौँ, किनभने मुख्यमन्त्रीले एउटा कुरा भन्नुभएको छ तपाईँहरूले तयारी पार्नुहोस्, तर त्यो चाहिँ तपाईँहरूको एउटा कम्बाइन्ड मल्टिपल पार्टीले बसिकन गरेर एउटा स्टियरिङ कमिटी बनाएर चाहिँ मेरोमा बुझाउनु भनेको छ। र हामी युनिल्याटरली हामी यो माग्छौँ त्यो माग्छौँ भन्दैनौँ प्रेसमा अरू पार्टीले जस्तो, त्यो चाहिँ एकलगाटे हो नि त। हामीलाई मुख्यमन्त्रीले तिम्रो सबै मिलेर सबैको एउटा कन्सेन्ससमा चाहिँ एउटा चिज हामीलाई लेखेर देऊ भन्दैछ नि त। त्यसले गर्दाखेरि आज भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा एक्लैले चाहिँ यो माग्छ।
भएको थियो एडमिनिस्ट्रेटिभमा सिएमले त्यो कहाँसम्म पुग्यो होला, बनाउनु भयो त्यो चाहिँ?
बनाउनु भएको भनेको होइन, बनाइदिएको छ, बुझ्नुभयो नि।
हजुर।
त्यसको लागि अब उहाँहरूले पनि उहाँहरूको पक्षबाट काम गरिरहेछ, हामीले हाम्रो पक्षबाट काम गरिरहेको छौँ। हामी सायद अब सबै पक्षमा काम भइसकेपछि फेरि त्यो चिज हामी गभर्मेन्टलाई बुझाउने काम।
कहिलेसम्म बुझाउनुहुन्छ तपाईँहरूले?
अब कहिले यो प्रिपेयर गर्न समय लाग्छ, बनिसकेपछि बुझाउँछु।
अनि एउटा कुरो जस्तो अब विगत दिनमा जो स्पष्ट गरिदिनुहोस् न।
सायद एउटा कुरो नि, अब मलाई त थाहा छैन भनेको हेर्नुहोस्, बुझ्नु भएन।
हजुर,
अब जिटिएमा बसे पनि चलाए पनि, बुझ्नु भएन।
हजुर,
जीटीए एउटा सेन्ट्रल गभर्मेन्ट स्टेट गभर्मेन्टको एग्रिमेन्टमा भएको हो अनि हाम्रो यहाँको लिडरहरूको एग्रिमेन्टमा भएर बनिएको व्यवस्था हो। अनि त्यो बनिसकेपछि त्यो व्यवस्थामा धेरै कुराहरू छ जो चाहिँ एक्ट र एग्रिमेन्टमा भएको र एक्टमा परिणत भएको छैन। अनि काम गर्नु जुन तरिका थियो तरिकाले राम्रोसँगले काम गर्न सकेको थिएन। हेर्नुहोस्, गभर्मेन्ट पब्लिकले पनि त्यसलाई मानिलिएकै थियो र त जीटीए इलेक्सन भयो, पब्लिकले भोट हाल्यो र त्यो एउटा व्यवस्थामा परिणत भयो। हेर्नुहोस्, बुझ्नुभयो भने अहिले जुन व्यवस्था छ, अब जुन सरकारले इलेक्सन गर्छ त्यो व्यवस्था चल्नु पऱ्यो नि त। र त्यही व्यवस्थालाई राम्रोसँगले अझै अगाडि बनाएर हामीले लानुपर्छ।
होइन मैले तपाईँसँग
एकछिन त्यसको लागि हेर्नुहोस्, तपाईँले ठिक भन्नुभयो, त्यही लिडरसिपको तरिका मन नपरेर त म निक्लेर आएको, बुझ्नुभयो। म जहिले पनि भन्छु त, मलाई कसैसँग विरोध गर्नु पनि छैन, तर तरिका आफ्नो काम गर्ने तरिका मन नपर्दाखेरि म त्यहाँबाट छुटेर आएको नि त। हेर्नुहोस्, बुझ्नु, जुन यो कसले थापेको व्यवस्था, जसले मन परेन भने उसले थापेको व्यवस्था हो नि त। मन परेन भने थाप्नै हुँदैन थियो। जब गभर्मेन्ट अफ वेस्ट बेङ्गाल र गभर्मेन्ट अफ सेन्ट्रल गभर्मेन्टले यसलाई र हाम्रो लिडरसिपहरूले एग्रिमेन्टमा साइन गरेर बनिएको व्यवस्था हो नि त। एउटा व्यवस्था बनिसकेपछि हाम्रो पहाडको मान्छेले काहीँ न काहीँ त्यो व्यवस्थामाथि आशा भरोसामा बसेको हुन्छ। हेर्नुहोस्, र आशा भरोसामा बसेपछि हामी त्यो इलेक्ट्रो पोलिटिक्समा जानुपर्छ। अनि इलेक्ट्रो रोलमा गएपछि त्यो व्यवस्थामा के के ठिक छैन त्यहाँ बसेर हामीले सरकारलाई डिमान्ड गर्नुपर्छ, सरकारलाई डाइलगसँग कुरा गर्नुपर्छ नि त। अनि यो व्यवस्था ठिक छैन फेरि हामी पनि जलाउनुपट्टि लाग्नु भन्नुहोस्।